राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई ठाडो शब्दमा भनेको छ, रासोपा सभापति तथा पूर्व उपप्रधानमन्त्री सहित गृहमन्त्री बनिसकेका रवि लामिछानेलाई राखिएको रूपन्देही कारागारको कोठा स्वास्थ्य, सुरक्षा र मानवाधिकारका कुनै पनि मापदण्डमा उपयुक्त छैन। सदस्य डाक्टर लिली थापा नेतृत्वको टोलीले सोमबार स्थलगत निरीक्षण गरेपछि मंगलबार आयोगले जारी गरेको विज्ञप्तिमा कोठाको अवस्था अस्वीकार्य भन्दै तत्काल स्थानान्तरणको माग गरेको छ। कोठाको झ्याल प्लाईले छोपेर हावा पस्ने बाटो बन्द गरिएको, खुल्ला टोयलेटसँगै राखिएको, हिँडडुल गर्न नदिइएको, यी सबै तथ्यले सरकारको रविप्रति प्रतिशोधी व्यवहार खुलाएको आयोगको ठम्याइ छ। रूपन्देही जिल्ला अदालतले 16 जेठमै उपत्यकाका कारागारमा सार्न अनुमति दिँदा पनि गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष दबावमा कारागार विभागले आदेश पालना नगरेको प्रमाण खुलेको छ। यो केवल रविमाथिको अमानवीयता मात्रै होइन, अदालतको आदेशको खुल्ला अवज्ञा हो। कानुनको आँखामा सबै बराबर भन्ने सरकारकै नारा रविको मामिलामा चाहिँ किन फरक? आयोगको रिपोर्टमा कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी राखिएको, ज्येष्ठ र बिरामीका लागि छुट्टै स्थानको अभाव, पत्रपत्रिकासम्म नपुग्ने अवस्था, सर्प पस्ने जोखिम, आधारभूत सुविधा नपाउने अवस्था र बजेटको किल्लत जस्ता तथ्यहरू छन्। आयोगले सरकारलाई 9 बुँदे निर्देशन दिँदै कारागार व्यवस्थापन सुधार, सुरक्षा कडाई, स्थानान्तरण पारदर्शिता र कैदीबन्दीबीच मानवोचित व्यवहार सुनिश्चित गर्न आदेश दिएको छ। रविको स्थानान्तरण रोकिनुमा प्रतिपक्ष मात्रै होइन, सत्तारूढ दलका नेताहरू समेत आक्रोशित छन्। कंग्रेस सांसद अर्जुन नरसिंह केसीले संसदबाटै प्रश्न उठाउँदै भने, अदालतले आदेश दिँदा पनि स्थानान्तरण नहुनु नबुझिने र दुखद कुरा हो। त्यसैगरी रूपन्देही कारागारमै पुगेर रविलाई भेटेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको कटाक्ष छ, यो स्तरको नेतालाई अदालतको अनुमति हुँदाहुँदै बेवास्ता गर्नु ठिक भएन। गृहमन्त्री आफै समन्वय गरेर सहज स्थान तोक्नुपर्ने हो, तर प्रतिशोध पालेर गृहमन्त्री बसेका छन्। रविलाई यति अमानवीय र अपमानजनक अवस्थामा राख्ने सरकारको रवैया केवल एक नेपालीमाथिको व्यवहार मात्रै होइन, यो सम्पूर्ण न्याय प्रणालीको मर्ममाथिको चोट हो। के भन्छन् राजेन्द्र लिङ्देन? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पनि मंगलबार रूपन्देही कारागारमा रहेका रासपा सभापति रवि लामिछानेलाई भेट गरेका छन्। लिङ्देनले राष्ट्रिय दलको अध्यक्ष रहेको व्यक्तिलाई रोजेको कारागारमा बस्न नदिएको विषय न्यायोचित नभएको प्रतिक्रिया दिएका छन्। यो तहको मान्छे थुनामा रहँदा र मेरो पाएक पर्ने ठाउँमा मलाई सहज हुने ठाउँमा जान पाऊँ भनेर माग्दा पनि बेवास्ता गरिएको उहाँ मार्फत मैले पाएँ। गृहमन्त्री र उपप्रधानमन्त्री भइसकेको मान्छेलाई तपाईँको रोजाइ कहाँ हो भनेर सोध्नुपर्नेमा मागेको स्थानमा समेत जान नदिनु राम्रो सन्देश होइन, यसप्रति विशेष ध्यान जानुपर्छ, लिङ्देनले भनेका छन्।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो के कारणले हो भन्ने कुरामा हामी आयोग चाहिँ एकदमै यसमा हाम्रो अलिक गम्भीर ध्यान आकर्षण भएको छ। आयोगले अब गएर यसमा अझ बढी कैदी हाम्रो अब कारागार व्यवस्थापन विभागसँग पनि हामी कुरा गरेर यसमा के छ भन्ने कुरा हामी छिटै नै हाम्रो आयोगको धारणा बनाएर यसमा शौचालय नै अब यस्तो शौचालय
रविजीको।
रविजीकोमा अब रविजी भन्दा अरू कैदीबन्दीको पनि कुरा सोध्नु।
हजुर।
अरू कैदीबन्दी पनि 250 जनाको लागि 16वटा शौचालय छ, पानीको व्यवस्था छैन 630 जनाको लागि होइन। अरूको पनि त त्यस्तो कुरा छ नि, अरू कैदीबन्दीलाई पनि आफ्नो पानी, खानापानी, हावा, सुत्न, खुट्टा पसारेर राति सुत्न पाउने त्यो छैन नि त होइन। त्यो भनेको त नेपाल सरकारकै एउटा कमजोरी होइन र। त्यो त्यत्रो ठुलो उसमा त्यस्तो बन्दीहरू ल्याएर राख्नु भएको छ, कैदीहरू ल्याएर राख्नु भएको छ, सबैलाई एकै ठाउँमा। कुन एकदम सिरियस कैदीहरू पनि हुनुहुँदो रहेछ, क्रिमिनल कैदीहरू पनि हुनुहुन्छ, कोही को सबलाई एकै ठाउँमा राख्नु उ गर्नु भनेको त सरकारको व्यवस्थापनको कमजोरी होइन र। कुन मन्त्रालय अन्तर्गतको छ त्यो मन्त्रालयले आफ्नो व्यवस्था गर्न नसक्नु होइन र। राष्ट्रिय मानवाधिकार आयोगले त पहिल्यै हामीले त धेरै जेलको भिजिट गरेर एउटा कारागार व्यवस्थापन विभागलाई सुधारका कुराहरू दिएर बुझाइसकेको अवस्था पनि थियो कि। त्यसैले अहिले त्यसको कार्यान्वयन राम्रोसँग नहुनु, अहिले अब रविजीको मात्रै कुरा होइन, अरू पनि कारागारका साथीभाइहरूको कुरा चाहिँ एकदमै बेसिक ह्युमन राइट्स पनि नपाएको अवस्था छ।
अब अहिले तपाईँले उहाँको अब अदालतमा मुद्दा विचाराधीन भएको हुनाले कुन बन्दी कस्तो दोषी भन्नुभन्दा पनि हामी मानव अधिकारको दृष्टिकोणबाट उहाँको फन्डामेन्टल राइट्स, उहाँको बेसिक ह्युमन राइट्स उहाँले कति प्राप्त गर्नुभएको छ छैन विषयमा हो हामीले अलिकति बढी चासो लिएर गरेको। अब अरू त ठिकै छ, तर उहाँलाई एउटा मोबिलिटीको जुन एउटा राइट्स छ, अलिकति बाहिर आएर स्वच्छ हावा लिन पाउनुपर्ने, पत्र पत्रिका पढेर न्युज सुन्न पाउने, त्यो एउटा कुराको र अहिले उहाँलाई जसरी कानुनी रूपले उहाँलाई एक्सेसेबल जुन भइरहेको छैन, उहाँको मुद्दा लड्नलाई, उहाँका मान्छेहरूसँग भेट्नलाई, उहाँका पोलिटिकल आफ्ना कार्डरहरूसँग भेटघाट गर्नलाई अलिकति चुनौतीका कुरा उहाँले सुनाउनु भयो। अब त्यो बारेमा हामी आयोगमा गएर कुरा गरेर आफ्नो धारणा राख्छौँ। नदिएको होइन, पत्र पत्रिका नै आउँदैन रहेछ यहाँ। अब कसैले साथीभाइले ल्याएर दिएको भए पढ्न पाइँदो रहेछ, त्यहाँ पत्र पत्रिका नआएको हुनाले पनि उहाँले पढ्न नपाएको भन्ने कुराहरू आयो। एउटा सिम्पल एउटा खाने पानी, हावा होइन, बस्ने बास र सबैलाई खाना, हामी सबैलाई चाहिने एउटा नैसर्गिक अधिकारभित्र पनि उहाँ अलिकति चाहिँ उहाँ चाहिँ त्यसबाट प्राप्त नगर्न सक्नुको कारण चाहिँ के होला भन्ने कुरा चाहिँ हामी आयोग हामी यसमा र 100 दिनदेखिको दुईवटा कोठामा बस्नु भनेको एकदमै मान्छेको मानव अधिकारको हनन गरेकै हो। त्यसलाई सरकारले एउटा व्यवस्था गर्न नसक्नु ठुलो एउटा कमजोरी हो। र अर्को ठुलो कुरो चाहिँ नि जुन एउटा बन्दीले नै मलाई चाहिँ स्थानान्तर गर्न पाऊँ भनेर अदालतमा दिएको आदेश र अदालतले उसलाई अनुमति पनि दिँदा पनि बन्दीलाई चाहिँ अर्को ठाउँमा स्थानान्तर गर्नलाई नसक्नु र नगर्नको पछाडि के छ भन्ने कुरामा हामी आयोगको एकदमै गम्भीर ध्यान आकर्षण भएको छ। हामी कारागार व्यवस्था विभागसँग बसेर आयोग लेभलबाट यसको बारेमा छलफल छिटै चलाउँछौँ। र अहिले हामीले एउटा कुरा चाहिँ के गर्यौँ भने त्यो कम्तीमा पनि बन्दी राखेको झ्याल हावाको लागि चाहिँ त्यो खोलिदिन्छु भन्नेमा चाहिँ हाम्रो कारागार प्रमुखले चाहिँ त्यो हामी छिटै खोलिदिन्छु भन्ने कुरा चाहिँ हामीले त्यो तपाईँलाई त्यति नै। उहाँले पहिलेदेखि नै रविजीले पनि हामीले सोध्यौँ, उहाँसँग दुईवटा पङ्खा छ, त्यो पङ्खामै हुनुहुन्छ। त्यो झ्याल राखेको कारण चाहिँ सुरक्षा कारणले भन्नुभयो प्रशासकले, प्रशासनले। अब त्यहाँ तर हामीले आज भनेपछि उहाँले हामी छिटै म्यानेज गर्छु भन्नुभयो, आज झ्याल खोलिदिन्छु भन्नुभयो। रविजीले केही भन्नु भएन त्यसमा, दुईवटा पङ्खा छ र उहाँलाई एसी छैन। अब त्यो दुईवटा पङ्खा हो मेन भनेको कुरा। कोठा बाहिर उहाँले 100 दिन कति 100 कति दिन भयो, कति दिन त्यो कोठा बाहिर हिँड्न पाउनु भएको छ।
हामीले चाहिँ अलिक चासो चाहिँ एउटा बन्दीले चाहिँ किन मानव अधिकार आयोगको आयुक्तलाई नै किन ढाँट्नु भयो होला भन्ने,
उहाँले ढाके जस्तो लाग्छ, उहाँले ढाकेको कुरा भन्नु।
तर हामीसँग भएको प्रमाणले त्यो देखाउँछ।
तपाईँको प्रमाण कहाँबाट ल्याउनु? मलाई हामी प्रत्यक्ष रूपले हामी टिमै गएर रविजीसँग भेट्यौँ, अरू कैदीबन्दीको पनि कोठामा गयौँ। कैदीबन्दी मात्रै होइन, यहाँ त सुरक्षा दिन बसेका सुरक्षाकर्मीको पनि मानव अधिकारको कुराहरू चाहिँ यहाँ एकदम कस्तो वर्स्ट हालतमा चाहिँ उहाँहरू बस्नु भएको थियो। त्यो चाहिँ एकदमै सबभन्दा ठुलो कुरो तपाईँले सरकारलाई दोष दिनु, संरचना छैन, स्रोत साधन उपयुक्त छैन, कारागार व्यवस्थापन विभागले बनाएका मापदण्डहरूलाई पालना गरेको छैन, त्यो कुरा हो नि त होइन र? यो यहाँ मात्रको होइन, यो सबै जेलमा कुरा हो, अरू पनि जेलमा यस्तै छ।
कुलर हो कि पंखा हो भित्र?
पङ्खा मात्रै छ, छैन। अरू कुरा चाहिँ उहाँले राम्रो छ, मलाई खानापिना एक्सर्साइज गरिरहेको छु।